काखमा अवस्थित सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 1 प्राकृतिक रूपमा सुन्दर र हराभरा छ। गोलबजार नगरपालिकामा जब दोस्रो कार्यकालका लागि जनप्रतिनिधिहरू निर्वाचित भएर आए, त्यसपछि गोलबजार नगरपालिकाका वडाहरूमा विकासले गति तीव्र रूपमा पाउन थाल्यो। हिलो र धुलोले हिँड्नै नसकिने सडकहरू अहिले फराकिला चिल्ला सडकको रूपमा परिणत भएका छन्। साँगुरा टोल बस्तीहरू बाटोघाटो बनेपछि खुल्ला र फराकिला अनि सफा देखिन थालेका छन्। बाटोघाटो निर्माण भएपछि स्थानीयहरू पनि खुसी छन्।
यो बाटोघाटो भएकोले नै के अरे यहाँनिर अहिले चाहिँ के अरे गाडी पनि आइदिएको छ हाम्रो फुलबारीभित्र। अनि उहाँहरूले के अरे आफ्नो लेबर लगाएर चाहिँ के अरे उसले चाहिँ के गर्छ भने टिपेर चाहिँ के अरे उसले लान्छ, हामीलाई रकम दिन्छ। स्थानीयलाई एकदमै फाइदा फाइदा छ। बाटो भइदिएकोले किसानलाई धेरै फाइदा छन्। त्यो चाहिँ छैन, किन छैन भनेदेखि त के अरे अब हाम्रो यहाँ पनि पिचिङ अलिकति के अरे 1200 मिटर के अरे बाँकी छन् पिचिङ, अरू भइसकेको छ कालोपत्रे। अब ठाउँ ठाउँमा चाहिँ के अरे अब आरसिसी ढलान पनि भइसकेका छन्, यहाँ पनि भएकै हो, ग्राभेल पनि यहाँ भएकै हो। बाटोको सुविधा छ, राम्रो छ। जति पनि के अरे बाहिरको व्यापारीहरू हुन् तिनीहरू आएर हाम्रो यहाँको भएको जिन्सीहरू सबै उठाएर लगिदिन्छन्।
तपाईँहरूको मेन समस्या भनेको यो ठाउँ हो। हामी तपाईँको घर अगाडि पुरै चाहिँ नि पिचै पिच बनाउनुहोस्, रमणीय बनाउनुहोस्। तपाईँको अगाडि खोला छ, बर्सातको टाइममा त्यो खोलाबाट हिँड्न चाहिँ गाह्रो भयो भनेदेखि त्यो तपाईँको घरमा झिलिमिली बनाएको केही नै आधार रहेन। त्यसले गर्दाखेरि पहिलो हाम्रो समस्या कहाँ छ, त्यो समस्यातिर चाहिँ हामी लागौँ, त्यसलाई समाधान गर्नेतिर लागौँ। हाम्रो समस्या यो हो भन्दाखेरि यहाँ चाहिँ बर्सातको टाइम आएपछि यहाँ चौतर्फी चाहिँ पानी बगेर यहाँ चाहिँ बाटोलाई बगाइदिने, माटो बगाउने र हिँड्ने क्रममा गाडी यातायातको क्रममा चाहिँ अवरोध हुने र गाडी यहीँबाट फर्किनु पर्दाखेरि यहाँका चाहिँ स्थानीय जनताहरूलाई हाम्रो यो 5वटा वार्ड पर्छ, यता चारवटा वार्डको चाहिँ जनताहरू यही बाटो हुँदै चाहिँ गोलबजार जाने।
गोलबजार नगरपालिकाको वडा नम्बर 1 मा नगरपालिकाको नगरस्तरीय योजना, नगरबाटै सञ्चालित LIPW परियोजना र वडास्तरीय योजनाहरू एकैपटक काम गर्न थालेपछि पूर्वाधार विकासले गति लिन थालेको हो।
हाम्रो यो मेरो 1 नम्बर वार्डको अवस्था 74 सालमा चाहिँ म पहिलो निर्वाचित हुने क्रममा जर्जर अवस्था थियो। हिँड्दा पनि दिउँसो हिँड्दा पनि डर लाग्थ्यो, त्यो हिँड्दा पनि दिउँसो हिँड्दा पनि डर लाग्थ्यो। एलआइपीले हामीलाई धेरै अगाडि बढाइदियो हाम्रो स्तरहरू। अब वडा स्तरीय बजेट हामीलाई दिने हो 62 लाख, 62 लाख हामीले के गर्न सक्छौँ र, होइन? तर एलआइपीले गर्दाखेरि अहिले हाम्रो चाहिँ धेरै विकासका कामहरू जस्तै यसो रोडै भयो, होइन, खानेपानी भयो, होइन, यी कामहरूमा चाहिँ अहिले धेरै चाहिँ हामीहरूलाई विकासमा चाहिँ धेरै सहयोगहरू दिइरहेछ। र यसले गर्दाखेरि हाम्रो यहाँको जनताहरू पनि धेरै सन्तुष्टि छन् कि अब हाम्रो विकासहरू चाहिँ अब हुने रहेछ भन्ने एउटा जुन जनतामा जुन भावहरू जुन जागिरहेछ नि विकासले गर्दाखेरि, यो एलआइपीले गर्दाखेरि आज नसोचेको कुराहरू आज हामीले पाएका छौँ। हिजो हामी यो बाटोमा चाहिँ हिलोमा हिँड्नु पर्थ्यो भनेदेखि आज एलआइपीले चाहिँ हामीलाई चाहिँ रोडमा पनि हामी दिउँसै पनि चाहे राति पनि सानो के पटिया बिसाए पनि अहिले सुत्नु पनि हामी सक्छौँ। त्यो सुरुवातमै चाहिँ यत्रो फर्को मारिसकेपछि हामी भविष्यमा के गर्छौँ भन्ने, फेरि आउने दिनमा अझै एलआइपीले हामीलाई यस्तो चाहिँ सहयोग गर्नेछ र विकास गर्नेछ भन्ने हामीले आशा र अपेक्षा पनि राखेका छौँ। यो विकासमा चाहिँ उहाँ निकै जोडदोड साथ अरू क्षेत्रमा अरू उसबाट चाहिँ उहाँले त्यो बजेटहरू उठाएर ल्याएर जहाँ कि 2% पनि काम भएको छैन त्यो बजेटलाई चाहिँ मेयर साहबले चाहिँ बोकी बोकी ल्याएर चाहिँ यहाँ बाँडिरहेछ। ल तपाईँहरूले काम गर्नुहोस्, मेरो ल्याउने काम हो, तपाईँहरू गर्ने काम भनेर चाहिँ त्यो हिसाबले चाहिँ अहिले हाम्रो गोलबजार नगरपालिकामा चलिरहेछ। र कामको विकासहरू प्रत्येक जुन ठाउँमा गर्नु सकेको छैन त्यहाँ समिति गठन भएकोलाई पनि उहाँले हटाएर जहाँ गर्छ त्यहाँ गरिहाल, बजेट चाहिँ फ्रिज हुनु भएन, त्यो हिसाबले नै काम गरिरहेछ।
गोलबजार नगरपालिकाले कार्यान्वयन गरिरहेको एलआइपीडब्ल्यू परियोजनाबाट खानेपानीको सुविधा नागरिकहरूसम्म पुर्याउनका लागि वडा नम्बर 1 मा 6वटा इनार निर्माण कार्य भइरहेको छ। लामो समयदेखि खानेपानीको समस्याका कारण बाँध र लेदो सहितको इनारको पानी खान बाध्य भएका गोलबजार नगरपालिका वडा नम्बर 1 वासीहरू खानेपानी आयोजना बन्न थालेपछि खुसी भएका छन्।
हमर नाम भेल लक्ष्मी राम। ई गाँव बलौरा मुखसार पंचायत के बहरी बान्ह में जे ई हमरा आरके बाजे के बाजे के बाजे सब आबि के बैठल छलै। एहिजा एहन एहन समस्या छलै पानीके, पानि घट्टासँ पानि लाबै छलै, ओनहर झुनझुनिया थानसँ पानि लाबै छलै, लाबिके ताहिपर पियै छलै। सेहो समयमे बान्ह सूखि जाइ छलै 2-3 महीनाके लागि। तकर बाद वर्षाके समय आबै छलै तऽ एहि बान्हमे मतलब पानि होइ छलै। तऽ बाबू बाजे सब, हमसब तहिया कनि छोटे छोटे छलियै, बाबू बाजे सब एहिमे सँ पानि भरि लऽ जाके हमरा आरके पीबै छलै, अपनो पियै छलै, सब खाइ छलियै पियै छलियै। आ मतलब एहन एहन रोगा खोखी लगै छलै कचरा पानि पीके कि मतलब हॉस्पिटल डॉक्टरी जाय पड़ै छलै, बहुत औषधि दवाइ सब करबऽ पड़ै छलै। 2टा इनार देलकैए हमरा आरके, मतलब तऽ ओहो 18 कोठीके योजना देने छलै, 18 से बेसिए चलि गेलै, 19 चलि गेलै। आ तैयो पर भी ठीक ठीके पानि है, खाइ लए चाही हमरा आरके, अखनो पुगतै एते ई 10-15 घरके खाइ लए चाही पानि पुगतै। आब एहिसँ ई भेलै तऽ।
नाम हमर जगदेव राम, आ गाँव बहरी बान्ह बोलै छै एहिठाम। आ गोलबार नपा तक पहिलुका तकलीफ जे कहबै तऽ राखू ने जे 100 भाड़ा एक बेर मने राखै छलै बोर्डिंगमे, आ 1 घंटा बैठै छलै, मने भात चढ़ाके जाइ छलै तऽ ओ भात चूल्हिए पर जरि जाइ छलै। राखू ने जे पहिले एते दुख छलै जे हुड़कलियै हमरा सब नमहर भेलियै, बियाह शादी भेलै तऽ वएह बान्हके पानि सब कुछो करै छलियै, पीबै छलियै, ओतबे माल जाल पियै छलै ओहीमे से, भोज भतियार ओहीमे से करै छलियै। पत भऽ जाइ छलै तऽ ओहो मरि जाइ छलै, कहै छलै एकरा शरद गरम भऽ गेलौ। जर बोखार पहिले लगै छलै, वएह पानि पीलासँ, रद्दी पानि पियै छलियै, झाड़ा पखाला लगै छलै वही पानिसँ लगै छलै। जब पानि माने पियैवला भऽ जेतै तऽ सबके आओर सुखित भऽ जेतै, आ ओहिसँ उबरतै तऽ जलधर भऽ गेलै तऽ आओर माने कनि मनि 2-4 कियारी लोक लहसुन धनिया प्याज उपजाके खेतै तऽ ओहोके तऽ धन्यवाद हेतै। आब तऽ एहन समय लगै छै एहिसँ पानि बेसी भऽ जेतै तऽ पियै लए माने 15-16 घर कते पीतै, ओहिमे कनि कनि हमरा सब लहसुनो धनिया प्याज उपजेबै ने तऽ आब तऽ मोटर लगा लगाके।
खानेपानी परियोजना सम्पन्न भएसँगै 90% नागरिकलाई स्वच्छ र सुरक्षित खानेपानी पुर्याउन सकिने वडा अध्यक्ष देव मगर बताउनुहुन्छ।
खानेपानीको समस्या त समस्या थियो, तर अहिले हामीले खानेपानीको समस्या चाहिँ केही हद न्यून गरेको छौँ। हाम्रो यहाँदेखि यता तल समस्या छैन, माथि चाहिँ हाम्रो समस्या छ। किनभनेदेखि उता इनारै इनार थियो, इनार अहिले बर्सातको उसले गर्दाखेरि इनार सुकिदियो। अहिले सुकेपछि उताका चाहिँ जनताहरू अहिले पानीको लागि हाहाकार गरिरहेछ। र यसपालिको जुन एलआइपीको जुन खानेपानीले जुन इनारहरू दिएको छ त्यसले चाहिँ केही हद समस्याहरू हल हुन्छ र आउने दिनहरूमा अझै हल हुने आशा पनि हामीले राखेका छौँ। अब यो 6वटा इनार चाहिँ हाम्रो कम्प्लिट भयो भने सायद हाम्रो यहाँ 90% पानीबाट चाहिँ हामी मुक्त हुन्छौँ। पानी।
गोलबजार नगरपालिका वडा नम्बर 1 को ठकुरी टोलको माथिल्लो भाग र मुसरी टोल वर्षा सुरु हुने बित्तिकै भेलबाडीका कारण सम्बन्ध विच्छेद हुन्थ्यो। कलभर्ट निर्माण सम्पन्न भएपछि वारी र पारी गाउँलाई सजिलो भएको छ।
अहिले यो पुल भएर हामीलाई धेरै सजिलो हुन्छ। यो बारीसँग कुनै मतलबै हुँदैन। बारी आओस्, हामी जति बेला पनि राति पनि पुग्छ। अब जो नरहनु हामीले त्यहाँ पुग्नुपर्छ। अब राति पनि गएर साँझमा ठेमे अरे बा बर बिमारी हुँदाखेरि त धेरै अप्ठ्यारो भएको नि। अब बारी पनि घटेन भने हामीले बिमारीलाई झोल्कामा पनि टाँगेर ल्याउन सक्नुहुन्थ्यो। उति बेला त गाडी पनि थिएन, त्यही पनि बारी मान्छे कटार रोड पनि थिएन तपाईँको। यो रोड पनि धेरै वर्ष पनि भएको छैन, 5-6 वर्ष भएको रोड बनेको होइन भने त गोरेटो बाटो थियो।
गोरेटो बाटो भएर झोलगामा बोकेर गाडी त यहाँ लाने नै पाउनु थिएन। बारी घटेर मान्छेलाई बोकेर फेरि वहाँ रोडमा पुर्याउँथ्यो, धेरै दुःख थियो नि। अब सजिलो भयो। अब यो पुला बन्यो भने अब बरबिमारी पनि चट्टै एम्बुलेन्स उसको घरमै पुग्छ, चट्टै वहाँ पुर्याउँछ। अब बारीलाई पनि कुर्न पर्दैन, यहाँ बारी छ खोलामा कुर्नुपर्छ, एम्बुलेन्स जाँदैन, त्यो अब डरै छैन।
एकातिर एलआइपीडब्ल्यू परियोजनाबाट विकास पाएको र अर्कोतिर रोजगारी समेत पाएकोमा स्थानीयहरू खुसी छन्।
लिए कुछ खटबो के लिए तऽ इहोमे से रोजगार रोजो पौलियै हमरा सब, मतलब काम जेबै खटै लए तऽ ओहिसँ 10 दिन 15 दिन इहोमे खटिके गुजारा केलियै।
जे रोजी रोटी
अपना गाँव समाजके अपने पानी पीबै ओहोके लागिमे मतलब से अपनोसँ कनि सहयोगियो केलियै आ खटिके मतलब से कामो सक्सेस करलियै।
फलफूल, तरकारी र मकै, धान, कोदो लगायतको खाद्यान्न बालीको अत्यन्त ठूलो सम्भावना रहेको वडामा बाटोघाटोको सुविधा पुगेसँगै स्थानीयले व्यावसायिक रूपमा तरकारी, फलफूल तथा खाद्यान्न खेती समेत थालेका छन्।
खेती मात्रै गर्थ्यो, मकै, धान, दाल यिनीहरू चाहिँ के अरे उब्जाउँथ्यो। र अहिले चाहिँ आएर बाटो र बाटो भइसकेपछि हाम्रो चाहिँ यहाँनिर एउटा वैज्ञानिक किसिमले तरकारी खेतीहरू धेरै छन् लागेको। कतिले के अरे परवल गरेका छन्, यहाँ धेरैले परवल गरेका छन्, त्यसबाट धेरै पैसाहरू आउँछन्। र यता गएर खुर्सानी गरेका छन्, यता गएर झिङ्नी गरेका छन्, यता गएर करेला गरेका छन्। यी पुगेर के अरे अब खेतमा आएर के अरे उहाँहरूले के अरे आफ्नै किसिमले चाहिँ के अरे हामीसँग मोलतोल गरेर उहाँहरूले उठाएर लानुहुन्छ। यो बाटोघाटो भएकोले नै के अरे यहाँनिर अहिले चाहिँ के अरे गाडी पनि आइदिएको छ हाम्रो फुलबारीभित्र।